नमस्कार साथीहरू, आज मैले हजुरहरूलाई एकदमै जिरोबाट कोरियन भाषामा कुराकानी गर्न सिकाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियोबाट केही न केही सहयोग भने अवश्य मिल्नेछ। त्यसैले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र हजुरले यो भिडियो हेरिसकेपछि कोरियामा कुराकानी गर्न कसैले सक्ने छैन। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। तर त्योभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने तपाईहरुमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। अब चाहिँ पहिलो वाक्य रहेको छ, तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने ननुन अदि खागो इम्निका, ननुन अदि खागो इम्निका, तिमी कहाँ जाँदैछौ? ननुन अदि खागो इम्निका, तिमी कहाँ जाँदैछौ भनेर भनेको है त। अब तपाईले यसको एन्सर दिनु पर्यो, म अफिसतिर जाँदैछु, म अफिसतिर जाँदैछु भनेर भन्नु पर्यो भने छनुन सामुसिल्लो खागो इस्सुम्निदा, छनुन सामुसिल्लो खागो इस्सुम्निदा भनेको चाहिँ के त, म अफिसतिर जाँदैछु भनेर भनेको है त। छनुन सामुसिल्लो खागो इस्सुम्निदा। र त्यसै गरी अर्को वाक्य रहेको छ, म चाहिँ रेस्टुरेन्टतिर जाँदैछु अथवा रेस्टुरेन्टमा जाँदैछु, म रेस्टुरेन्टमा जाँदैछु भनेर भन्नु पर्यो भने छनुन सिक्ताङेस खागो इस्सुम्निदा, छनुन सिक्ताङेस खागो इस्सुम्निदा भनेको म रेस्टुरेन्टतिर जाँदैछु है त। र अर्को वाक्य छ फेरि, म कोठामा जाँदैछु, म कोठामा जाँदैछु अथवा रुमतिर जाँदैछु भनेर भन्नु पर्यो भने छनुन फाङ्गुरो खागो इस्सुम्निदा, छनुन फाङ्गुरो खागो इस्सुम्निदा भनेको म रुमतिर जाँदैछु अथवा कोठातिर जाँदैछु, छनुन फाङ्गुरो खागो इस्सुम्निदा। र त्यसपछि अर्को वाक्य रहेको छ, यहाँ सबैभन्दा नजिकको ब्याङ्क कहाँ छ? यहाँ सबैभन्दा नजिकैको ब्याङ्क कहाँ छ भनेर कसैलाई सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने यगिएस खाजन खाकावन उनेङ अदिम्निका, यगिएस खाजाङ खाकाउन उनेङ इ अदिम्निका। यहाँबाट अथवा यहाँ सबैभन्दा नजिकैको ब्याङ्क कता छ अथवा कहाँ छ? यगिएस खाजाङ खाकाउन उनेङी अदिम्निका। मैले के भनिरहेको छु, मेरो पछि पछि प्रोनाउन्स गर्नुहोस् है। यगिएस खाजाङ खाकाउन उनेङी अदिम्निका भनेको चाहिँ यहाँ सबैभन्दा नजिकैको ब्याङ्क चाहिँ कहाँ छ नि भनेर प्रश्न गरेको है त। अब हामीले यसको एन्सर दिनु पर्यो भने सपोज यहाँबाट अलिकति टाढा छ, यहाँबाट अलिकति टाढा छ भनेर भन्नु पर्यो भने यगिएस छोगुम मरयो, यगिएस छोगुम मरयो भनेको चाहिँ यहाँबाट अलिकति टाढा छ भनेर हामीले प्रश्नको जवाफ दिएको है त। र त्यसपछि अर्को वाक्य रहेको छ, त्यता नजिकै कुनै रेस्टुरेन्ट छ अथवा छन्, त्यता नजिकै कुनै रेस्टुरेन्ट छ। खगिए खुन्जी खाकावन सिक्ताङी सयो, खगिए खुन्छ खाकावन सिक्ताङी सयो, खगिए खुन्छ खाकावन सिक्ताङी सयो भनेको चाहिँ त्यता नजिकै कुनै रेस्टुरेन्ट छ अथवा रेस्टुरेन्ट छन् र भनेर भनेको है त। यस्तो वाक्यमा चाहिँ विशेष ख्याल गर्नुहोस् है, एकदम मैले जे भनिरहेको छु त्यही प्रोनाउन्स गर्ने हजुरले प्रयास गर्नुहोला। र त्यसपछि अर्को वाक्य रहेको छ, कृपया भित्र आउनुहोस्, कृपया भित्र आउनुहोस् भनेर भन्नु पर्यो भने छेवाल थुरवसेयो, छेवाल थुरवसेयो भनेको चाहिँ कृपया भित्र आउनुहोस्, छेवाल थुरवसेयो। र अब यसको विपरीत वाक्य, कृपया बाहिर जानुहोस्, कृपया बाहिर जानुहोस्, छेवाल नागासेयो, छेवाल नागासेयो। यसमा चाहिँ छेवार्यो लगाउन नि सकिन्छ है। छेवार्यो भनेको कृपया नै हो र छेवाल भनेको पनि कृपया नै हो। छेवाल नागासेयो भनेको कृपया बाहिर जानुहोस्, कृपया बाहिर जानुहोस्।
र त्यसै गरी अर्को वाक्य रहेको छ, यहाँ टोयलेट कता छ नि भनेर प्रश्न गरेको है त। यहाँ टोयलेट कता छ नि भनेर प्रश्न गर्नु पर्यो भने कोरियनमा यगी 화장실이 어디입니까? यगी 화장실이 어디입니까? यहाँ टोयलेट कता छ नि भनेर भनेको है त। यगी 화장실이 어디입니까? र त्यसपछि अर्को वाक्य रहेको छ, म ढिलो भएकोमा माफी चाहन्छु। म ढिलो भएकोमा माफी चाहन्छु भनेर भन्नु पर्यो भने नानुन नानुन नुजस छोयसङाम्निदा। नानुन नुजस छोयसङाम्निदा। म चाहिँ ढिलो भएकोमा माफी चाहन्छु। नानुन नुजस छोयसङाम्निदा है त। र त्यसपछि अर्को वाक्य रहेको छ, तपाईको जन्मदिन कहिले हो? तपाईको जन्मदिन कहिले हो अथवा तपाईको बर्थडे कहिले हो भनेर भन्नु पर्यो भने थाङसिने सेङ्गिरुन अन्जेइम्निका। थाङसिने सेङ्गिरुन अन्जेइम्निका। तपाईको जन्मदिन कहिले हो? थाङसिने सेङ्गिरुन अन्जेइम्निका है त। र त्यसपछि अर्को वाक्य रहेको छ, रामजी तपाई के खाने? रामजी तपाई के खाने, के खानुहुन्छ भनेर भनेको है त। रामसी मुह मगुल्लेयो। रामसी मुह मगुल्लेयो भनेको चाहिँ रामजी तपाई के खाने अथवा रामजी तपाई के खानुहुन्छ भनेर भनेको है त। रामसी मुह मगुल्लेयो। र अब हामीले चाहिँ प्रश्नको एन्सर दिनु पर्यो। म चाहिँ केरा खान्छु अथवा के भन्नु पर्यो, अरू भात खान्छु, अरू पनि भन्न सकिन्छ। म केरा खान्छु भनेर भन्नु पर्यो भने छनुन फानाना मगयो। छनुन फानाना मगयो भनेको चाहिँ म चाहिँ केरा खान्छु। र अर्को वाक्य फेरि म भात खान्छु है त। म भात खान्छु भनेर भन्नु पर्यो भने छनुन फाबुल मक्सुमनिदा। छनुन फाबुल मक्सुमनिदा भनेको म के हुन्छ, भात खान्छु भनेर भन्न सकिन्छ है त। सो आशा छ साथीहरू हजुरहरूलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला र हजुरले यो भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै कोरियन पढ्ने अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, किनकि हजुरको एउटा सेयरले अरू साथीहरूले केही कुराहरू सिक्नेछ। र हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र भिडियो चाहिँ सकिएको छैन, भिडियोलाई हजुरले फेरि दोहोऱ्याएर हेर्नुहोला, त्यो भनेको हजुरको आफ्नै सेल्फ रिभिजनको लागि हो। त्यसैले मैले यो भिडियोलाई फेरि दोहोऱ्याइदिनेछु, हजुरले राम्रोसँग हेर्नुहोला अनि बुझ्नुहोला, नोट गरेर पढ्नुहोला। सो बिना टाइम वेस्ट, let's repeat.